तपाईँको स्किल के छ, अथवा स्किल हामीले यताको ल्याङ्ग्वेजमा भन्छौँ, तर परमेश्वरको लागि तपाईँलाई परमेश्वरले दिनुभएको गिफ्टहरू, वरदानहरू चाहिँ के छ, त्यो पनि स्किलमै आउँछ, ट्यालेन्टमा आउँछ त्यो पनि। अनि तपाईँको समयलाई तपाईँले कसरी परमेश्वरलाई इन्भेस्ट गर्दै हुनुहुन्छ, त्यो चाहिँ गिभिङको कुराहरू आयो। दान भनेको चाहिँ यहाँनिर, तर दान मात्र नभएर अलिकति हामीले यसलाई चाहिँ ब्रोड सेन्समा अलिकति बुझ्दाखेरि चाहिँ तपाईँसँग भएको जीवनका महत्त्वपूर्ण कुराहरू हामीले परमेश्वरलाई सिक्रेटली दिनुपर्छ, हैन। कसैले तपाईँलाई आह्वान गरेर ए आऊ न, यसो गरिदेऊ न, त्यसो गरिदेऊ न भनेर होइन, तर हामीले स्वेच्छाले आफ्नो राजी खुसीले चाहिँ परमेश्वरलाई के गर्नुपर्छ, दिनुपर्छ भन्ने हुन्छ। त्यो पनि कसरी, कसैले पनि थाहा नपाओस् तपाईँले के गर्दै हुनुहुन्छ। तपाईँले गर्नुभएको असल काम चाहिँ परमेश्वरको अगाडि के हुनुपर्ने रहेछ मात्रै परमेश्वरलाई थाहा भयो भने त्यसको नतिजा चाहिँ पछि ठुलो आउने रहेछ। दाउदको बारेमा हामीलाई थाहा छ, होइन? दाउदको कथाहरू धेरै सानोदेखि तपाईँहरूले सन्डे स्कुलमा पढ्दै आउनुभएको छ। दाउदको हो एकछिन ल भनिदिनुहोस् त, दाउदको हो? हजुर, गोठाला हो। त्योभन्दा पनि बेसी दाउदको हो महान राजा, इजरायलको राजा मात्र हो र महान राजा। अब कसरी दाउद चाहिँ महान राजा भयो? त्यति मात्रै होइन, अझ दाउदलाई परमेश्वरले के भन्नुभएको छ, दाउद चाहिँ मेरो हृदय अनुसारको मान्छे अथवा मानिस। हुन त हामीले बाइबल सरसर्ती हेर्दाखेरि त्यो दाउद चुकेको पनि देख्छौँ, तर जस्तो सुकै परिस्थिति आए पनि कहिले पनि परमेश्वरमा जिउनलाई पछाडि हटेन। भजन सङ्ग्रह 51 के छ, दाउदले कसरी प्रार्थना गर्नुभएको छ? दाउदले जब पश्चातापको प्रार्थना गर्नुहुन्छ, हिसपले मलाई धुनुहोस्। तपाईँले 87 को कोरस गाउनुहुँदाखेरि कसरी गाउनुहुन्छ, होइन? ममा शुद्ध हृदय सृजनुहोस् प्रभु। त्यो कतिखेर गाउनुभयो दाउदले भन्दाखेरि, म परमेश्वरको मान्छे हुँ, म चुकेँ, तर म चाहिँ खासमा परमेश्वरकै मान्छे हुँ, म फेरि परमेश्वरमा फर्किन्छु, पूर्ण रूपले फर्किन्छु। अनि शिक्षा सिक्यो नि त दाउदले। त्यसकारण दाउद चाहिँ कतिचोटि हामीलाई प्रश्नहरू उठ्छ बाइबलमा, दाउद जस्तो मान्छे कसरी महान भयो होला, पाप पनि गरेको छ भन्ने कुराहरू, एक दुईवटा पापहरू दाउदले गर्यो भन्ने कुराहरू। तर दाउदलाई हामीले अध्ययन गर्दै गर्दाखेरि दाउद ह्युमन बिइङ हो, मानिस हो दाउद पनि, तर एक दुईवटा चुके तापनि, तर फाइनल्ली दाउदले आफ्नो जीवनको फिनिसिङ कसरी गरे? म्यान आफ्टर गड, होइन, परमेश्वरको हृदय अनुसारको मान्छे। परमेश्वरको हृदय अनुसारको मान्छे कसरी भयो भन्दाखेरि दाउदले एकचोटि एकजना राक्षस आएको थियो, जाइन्ट भनौँ हामी, गोल्यात भन्ने व्यक्ति आएको थियो। त्यो बेलाको एउटा इन्ट्रेस्टिङ घटना चाहिँ के छ त्यहाँनिर, इजरायलमा भएका सैनिकहरू सबैजना गोल्यात चाहिँ को हो? पलस्ती हो, इजरायलको को हो? शत्रु। अनि त्यहाँनिर ठुलो लडाइँ हुन थाल्छ। अनि गोल्यात अगाडि उभिएर कोही छ आइज भनेर भन्छ। कति फिटको? 8 फिट जतिको, 9 फिट जतिको अल्गो ज्याङ्गो मान्छे भनौँ। अनि त्यत्रो मान्छेले अब इजरायलको सैनिकबाट आइज कोही छ मसँग लड्ने भन्दाखेरि लड्न जाने मान्छे भएन। अब को जाने त भन्दाखेरि मान्छे नभएपछि अब दाउदको बुवाको नाम के हो? इसै। इसैलाई सोध्छ। इसैको छोराहरू भट्टाभट अगाडिदेखि नै त्यहाँनिर जेठो, माइलो, साइलो चाहिँ साउलको इजरायलको सेनामा भर्ती भएका मानिसहरू थिए। अनि त्यो भर्ती भएको मानिसहरूबाट छान्दाखेरि कोही पनि लड्न सक्ने त्यहाँ देखिएन, कसैले पनि आँटेन। तर दाउदलाई चाहिँ परमेश्वरले अगाडि नै चुन्नुभयो। एउटा खण्ड चाहिँ पढ्नु पर्यो है त। पहिलो शमूएलको पुस्तकमा आउँदाखेरि त्यहाँ एक दुई खण्ड म पढ्छु यहाँ अलिकति क्लियर हुनलाई है त, अलिकति हामी स्पष्ट हौँ। यहाँनिर पहिलो शमूएलको 17 अध्यायमा तपाईँले 34 देखि तल पढ्नुभयो भने दाउदले जब साउलको अगाडि दाउदलाई लिएर जान्छ अनि दाउदले यसरी भन्दछ, तर दाउदले साउललाई भने, 34 देखि म तल पढ्दै जान्छु है त दुई तिनवटा पदहरू। 17, पहिलो शमूएल 17 को 34 देखि तल।
तर दाउदले साउललाई भने, हजुर, म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ भनेर दाउदले कसरी गवाही दियो। दाउदले यो गवाही दिनुको कारण चाहिँ के हो? दाउदको सिक्रेट लाइफ, पर्सनल जीवन कस्तो खालको जीवन रहेछ, यो पढ्दै गर्दाखेरि तपाईँले कस्तो देख्छ? दाउदको प्राइभेट लाइफ चाहिँ सधैँभरि परमेश्वरसँगको भरोसामा जिउने व्यक्ति, फुच्चे केटो हो, गोठालो हो। गोठालोले कसैले भ्यालु गर्छ? गर्दैन। ए गोठालो केटो, भेडाबाख्रा चराउने हिँडेको मान्छे। अनि त्यो राजा अभिषेक गर्ने बेलामा पनि के गरेको छ? दाउद चाहिँ नगण्य रूपमा परेको छ। आफ्नै बुवाले पनि ए छ एकजना त्यो फुच्चे केटो गोठालो हिँड्छन्, त्यो लिखुरे केटो छ एकजना फुच्चे भनेर इग्नोर गरेको छ दाउदलाई। अनि यो अचम्मको कुरो होइन, दाउद जस्तो मान्छे परमेश्वरको नजरमा मेरो आफ्नै हृदय अनुसारको मान्छे मैले यिशैको छोरो दाउदलाई भेटेँ हो, यस्तो खालको मान्छे चाहिँ वास्तवमा महान मान्छे हो भनेर परमेश्वरले दाउदको जीवनलाई पूर्ण रूपले परिवर्तन गरिदिनु भयो। अनि इजरायलको महान राजा। अनि त्यो भएको कारणले गर्दाखेरि दाउदले के गरेको रहेछ त? ऊ एक्लै हुँदाखेरि दाउदले के गरेको रहेछ? परमेश्वरमा ठुलो भरोसा राखेको। भालुदेखि सिंहदेखि दाउदको जिम्मेवारी के थियो त्यहाँनिर? मेरो पिताले मलाई भेडाको रखवाली गर्नलाई, चराउनलाई, सुरक्षा दिनलाई राख्नुभएको कारणले मैले जसरी पनि बचाउनुपर्छ। आफ्नो जीवनलाई नै जोखिममा राखेर सिंहसँग भालुसँग जुझ्ने भनेको सानो कुरा हो। Can you imagine that भनेर प्रश्न गरेर के हुन्छ? त होइन, यो त हावा होला, यो त फेक होला, यो त त्यत्तिकै हो कि क्या हो जस्तो लाग्छ अहिले हामीलाई हेर्दै गर्दाखेरि। तर यो फेक होइन, वास्तविक हो, दाउदले गरेकै हो। किनकि दाउद परमेश्वरसँग एकदमै विश्वासयोग्य जीवन जिउने मानिस थिए। पब्लिकली भन्दा पनि प्राइभेटली एक्लै हुँदाखेरि विश्वासयोग्य जीवन जिउने मानिस थिए। सिक्रेटली जब हामी परमेश्वरसँग विश्वासयोग्य हुन्छौँ अनि तपाईँको पब्लिक जीवनमा तपाईँको प्रस्तुतिहरू, तपाईँको डेमोन्स्ट्रेसन गर्ने कुराहरू, तपाईँले जिउने जीवन, मानिसलाई तपाईँले गर्ने सेवाहरू प्रभावशाली हुन्छ। त्यसकारण डाँडाको उपदेशमा प्रभु येशू ख्रीष्टले तीनवटा सिक्रेट कुराको बारेमा, गोप्य कुराहरूको बारेमा हामीलाई चाहिँ प्रभुले सिकाउनु भएको छ। पहिलो कुरा चाहिँ गिभिङ भन्ने कुरा चाहिँ के गर्नुपर्छ? सिक्रेटली दिने हो। तपाईँको जीवन दिने कुराहरू भयो, तपाईँको रुपियाँ पैसा परमेश्वरलाई चढाउने कुराहरू भयो, अरूलाई सहायता गर्ने कुराहरू भयो, असल कामहरूको लागि हामीले सिक्रेटली दिने गर्नुपर्छ। जब तिमीहरू दान दिन्छौ तब कस्तो गर्नु रे? दाहिने हातले दिएको भेटी देब्रे हातले थाहा नपाओस् भनेर प्रभुले भन्नु हो। त्यसकारण हामीले सिक्रेटली गर्ने कुराले चाहिँ हाम्रो जीवनको पछिको डेस्टिनेसनलाई प्रभाव पार्छ। हामी एक्लै हुँदाखेरि हामीले के गर्छौँ? कतिचोटि जवान उमेरमा हुन त सबैले चलाउँछ मोबाइल, तपाईँको एडिक्सन चाहिँ केमा छ? मोबाइलमा हो कि एक्लै हुँदाखेरि तपाईँ बढी मोबाइल हेर्नुहुन्छ कि हामी मोबाइल बढी हेर्छौँ कि अथवा साथीसँग धेरै च्याट गर्छौँ कि? तपाईँको समय तपाईँ र मैले प्राइभेट लाइफमा चाहिँ कसरी जिउँछौँ? परमेश्वरले चाहिँ हामीलाई एकदमै सबै कुराहरूमा धनी बनाउनु भएको छ। सबै कुरामा धनी, समय सदुपयोग गर्नमा हामी धनी हुन सक्छौँ। प्रभुसँग नजिक हुनलाई हामी धनी हुनलाई परमेश्वरले बोलाउनु भएको। दाउदले यही कुरालाई सदुपयोग गरेको, अप्टिमम युटिलाइजेसन गरेको, एकदमै म्याक्सिमम परमेश्वरले मलाई दिनुभएको जीवन।